नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल, वार्षिक भविष्यफल लिएर आउने क्रममा आज म ज्योतिषी पण्डित टीकाराम पौडेल कुम्भ राशिको विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल, वार्षिक भविष्यफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कुम्भ राशि हुने महानुभावहरूका लागि, जातक अथवा जातिकाका लागि विक्रम सम्वत 2083 साल के कस्तो रहन्छ त? विक्रम सम्वत 2083 सालको ग्रह गोचर अनुसार अब जीवनमा कस्तो उतार चढाव आउनेवाला छ, जीवनमा कति लाभ कति हानि हुनेवाला छ, कुन कुन महिना तपाईहरूका लागि यो वर्षमा विशेष राम्रो रहन्छ र कुन कुन महिनामा विशेष सतर्क रहनुपर्छ। यस भिडियोमा स्वास्थ्य कस्तो रहन्छ, धनको स्थिति कस्तो रहन्छ, रोजगारको क्षेत्र कस्तो रहन्छ, वैदेशिक क्षेत्र, शिक्षा क्षेत्र, पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, बन्द व्यापारको स्थिति, राजनीतिक सामाजिक क्षेत्र लगायत यति मात्रै होइन, अन्य विविध क्षेत्र र विषयको बारेमा विस्तृत चर्चा हुनेछ। विक्रम सम्वत 2082 साल जे जसरी व्यतीत भए तापनि विक्रम सम्वत 2083 साल तपाईहरू सबैका लागि राम्रो रहोस्, सुखद रहोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। विक्रम सम्वत 2083 साललाई राम्रो बनाउनका लागि हुन सक्ने घटना, दुर्घटना आदिबाट बच्नका लागि, विभिन्न समस्याहरू आई नपरुन् भन्नका लागि र काम बनिरहेको छैनन् भने काममा सफलता मिलोस् भन्नका लागि के कस्तो उपाय गर्ने त? सबैभन्दा महत्त्वपूर्ण कुरा साढे साती शनिको अन्तिम प्रभाव तपाईहरूका लागि अझै रहेकै छ। यो समस्या समाधानका लागि के गर्ने? विभिन्न तपाईहरूको समस्याको समाधानका लागि विधि, मन्त्र, उपाय, टिप्सका साथमा पुरा राशिफल राखिनेछ। अन्तिमसम्म यो भिडियोलाई हेर्दै सुन्दै अगाडि बढ्नुभयो भने मात्र पुरा जानकारी हजुरहरूले पाउनुहुनेछ। विक्रम सम्वत 2083 सालको भविष्यफल, राशिफल कतिको मिल्छ त हजुरहरूले श्रवण गर्दै अघि बढ्नुहोला। हजुरहरूको राशि थाहा छैन भने हजुरहरूले आफ्नो जन्मेको साल, महिना, गते, समय र जन्मस्थान कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हामीले भ्याएसम्म रिप्लाई दिने प्रयास गर्छौँ कमेन्ट बक्समा नै। अब कमेन्ट बक्समा रिप्लाई दिन भ्याएनौँ भने र हजुरहरूले चाहिँ केही चिना कुण्डलीहरू हेराउन पनि मन लाग्यो भने अपोइन्टमेन्ट लिएर हामीलाई वाट्सएपमा अथवा टीकाराम पौडेल अफिसियल फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँ पनि अब एकैचोटि त सबैलाई समय दिन सकिँदैन, एक एकजना गरेर बिस्तारै हामीले समय दिनेछौँ। कोही पनि हजुरहरू रिसाउन चाहिँ पाउनुहुन्न। समय तपाईहरूलाई हामीले दिन्छौँ, पालै पालो दिन्छौँ, पालै हजुरहरूको आउँछ, चिन्ता चाहिँ हजुरहरूले लिन भएन। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो हजुरहरूले सेयर गरिदिनु होला, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। हजुरहरूको जन्मेको समयअनुसार कुम्भ राशि हो अथवा जन्म लग्न कुम्भ हो भने कुम्भ राशिफललाई सुन्न सक्नुहुन्छ, अथवा हजुरहरूले बोलाउने नामअनुसार पनि राशिफल श्रवण गर्न चाहिँ सक्नुहुन्छ। जस्तै गु, गे, गो, सा, सी, सु, से, सो, the. तपाईहरूको यी अक्षरहरूमध्ये कुनै पनि एक अक्षरबाट नाम उच्चारण हुन्छ भने कुम्भ राशि तपाईहरूको हुन्छ। अब म फटाफट अगाडि बढ्छु। हामीले बुझ्नुपर्छ कुम्भ राशि हुने महानुभावहरू कस्ता हुन्छन् त? गुण, स्वभावशील चरित्र यहाँ हजुरहरूलाई म बताउनेछु। यहाँ बताएका कुराहरू 60%, 70, 80% भन्दा माथि मिलेको छ भने हजुरहरूले राशि थाहा नहुनेहरूले पनि आफ्नो राशि यही रहेछ भनेर बुझ्न सक्नुहुनेछ। त्यो सुविधा पनि यो भिडियोबाट पाउँदै हुनुहुन्छ। यहाँ बताएका गुण स्वभावका कुराहरू मिलेका छन् भने तपाईहरूको राशिफल पनि मिल्छ। बताउँदै जाँदा कति पर्सेन्ट मिल्यो हजुरहरूले जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। कुम्भ राशि हुने महानुभावहरूको गुण स्वभाव कस्तो हुन्छ त भन्दा कुम्भ राशिको प्रतीक चिन्ह घैँटो बोकेको मानिस हो। यसको अर्थ हुन्छ तपाईभित्र ज्ञान, विचार र भावनाको ठूलो भण्डार छ। कुम्भ राशि हुने व्यक्तिहरू अत्यन्तै मिलनसार हुन्छन् भनेर बताइएको छ। प्रगतिशील विचार भएका हुन्छन्। उन्नति प्रगति तीव्र गतिमा होस् भन्ने चाहना तपाईहरूमा ज्यादा हुन्छ। तर शनि स्वामी भएकाले जीवनमा धेरै तपाईहरुले दुःख पाउनुपर्छ, किनभने तपाईहरुको राशि स्वामी शनि ग्रह हो। न्यायका देवता हुन् शनि भनेका, न्याय दिनेवाला हुन्। त्यसैले तपाईहरूले पनि अरूलाई न्याय नै दिनुपर्छ भनेर अगाडि बढ्नुहुन्छ, तर आफू चाहिँ अन्यायमा पर्नुपर्छ। धेरै हन्डर, धेरै ठक्कर जीवनमा खाइरहनुपर्छ। अरूका लागि राम्रो होस् भन्नुहुन्छ, आफै तपाईँ नराम्रो बन्नुहुन्छ। अरूका लागि चाहिँ दुःख नहोस्, पीडा नहोस् भनेर केही न केही धन रुपियाँ पैसो दिनुहुन्छ, तर आफैलाई फेरि उनीहरूले राम्रो गर्दैनन्। तपाईको एउटा ठुलो कमजोरी भनेको हातमा अथवा खल्तीमा पैसा नटिक्नु पनि हो। कमाउनु पनि हुन्छ, अलिअलि खान लाउनको दुःख पनि हुँदैन, तर जमाउन भने तपाईहरुका लागि धेरै गाह्रो पर्छ। जीवनमा धेरै सङ्घर्ष गर्नुपर्छ। एकातिरबाट कमाएर ल्यायो, कताबाट जान्छ त्यो पत्तो पाउनुहुन्न। छेद जीवनमा धेरै हुन सक्छन् तपाईहरूको। उदार मन भएका पनि हुन्छन्, सहयोगी पनि हुन्छन्। अरूलाई सहयोग गर्दा गर्दै आफू रितिएको तपाईहरूले पत्तो पाउनुहुन्न जीवनमा। जीवनमा प्रायशः आफ्नो हातबाट अरूलाई दिएको सापट्टि पैसा उठाउन पनि तपाईहरूलाई निकै गाह्रो पर्न सक्छ। त्यसैले भरसक आफ्नो हातबाट अरूलाई सापट्टि पैसा नदिनु होला, बरु घर परिवारका अन्य सदस्यबाट दिनु तपाईहरूका लागि राम्रो हुन्छ। वर्षौं उठ्दै नउठ्न सक्ने सम्भावना पनि हुन्छ रुपियाँ पैसा। क्रान्तिकारी विचारवाला हुन्छन् प्राय तपाईहरू कुम्भ राशि हुने महानुभावहरू। परिवर्तन चाहने खालका हुन्छन्। स्थिर राशि पनि हो विशेष। एउटै मात्रै काम गरिरहन अलिकति झ्याउ मान्छन् र कामलाई परिवर्तन गरिरहने कि नयाँ कुरा सिकौँ भन्ने भाव पनि तपाईहरूमा रहन सक्छ। शत्रुमाथि विजय प्राप्त गर्ने हुन्छन्, तर आर्थिक रूपमा अलिक कमजोर हुनुपर्ने हुन्छ जीवनमा। प्रिय बोल्ने खालका हुन्छन्। सबैलाई साइनो लगाएर बोलौँ, सबैका लागि चाहिँ राम्रै बोलौँ, नराम्रो नहौँ भन्ने भाव तपाईहरूमा हुन्छ। तीखो दिमाग भएका हुन्छन्। सभा गोष्ठी आदि मन पराउने खालका हुन्छन्। ज्ञानको प्रयोग गरेर शत्रुलाई घुँडा टेकाउन सफल प्राय हुन्छन् कुम्भ राशि हुने व्यक्तिहरू। चञ्चल चित्तवाला पनि हुन्छ। एकै ठाउँमा अडिन अलिक गाह्रो पर्छ, ठाउँ परिवर्तन गरिरहनु पर्ने पनि हुन सक्छ। आफ्नै संसारमा चल्न रुचाउने खालका प्राय हुन्छन्, अर्थात् आफ्नै धुनमा मग्न हुन्छन्। काममा अलिकति ढिलो गरी मात्र सफलता तपाईहरूलाई मिल्छ। राशि स्वामी नै शनि हो, एकदम ढिलो चल्ने चाहिँ ग्रह हो। अरू कसैले केही मिठो कुरा भन्यो भने छिटो विश्वास लाग्छ र आफू त्यहीँ फस्न पनि सक्नुहुन्छ। अलिकति लोभी लोभी स्वभाव पनि तपाईहरूमा कहिलेकाहीँ हुन सक्नेछ। अब कुम्भ राशि हुने व्यक्तिहरूको शास्त्रीय स्वरूपको बारेमा चर्चा गरौँ। पहिले महिला वर्ग कस्तो हुन सक्नुहुन्छ र पुरुष वर्ग कस्तो हुन सक्नुहुन्छ। महिला वर्गको बारेमा कुरा गरौँ। सुन्दर शारीरिक बनावटको स्वरूप, तेजस्विनी र प्रथम दृष्टिमा नै प्रभाव पार्ने प्रकृति तपाईहरूमा हुन्छ। असल र नरम मिजाज तर भित्रभित्रै हुकुमी, आफ्नो कुरा मनाउने प्रवृत्ति तपाईहरूमा हुन्छ। बोलीवचन बढी कूटनीतिक तपाईहरूको हुन सक्छ। शीघ्र मित्रता स्थापित गर्ने र कुरा नमिले शीघ्र नै विरोध गर्ने स्वभाव पनि तपाईहरूमा हुन्छ। वात पित्त प्रकृतिजन्य पीडा तपाईहरूमा हुन सक्छ। उदर पेटको रोगको सम्भावना ज्यादा तपाईहरूलाई हुन सक्छ। अब पुरुष वर्ग कस्तो हुन सक्नुहुन्छ त भन्दा कहिलेकाहीँ शरीर भद्दा वा आलस्ययुक्त देखिने खालको, अन्य अङ्ग सामान्य हुन्छन्, शारीरिक भन्दा पनि मानसिक श्रम बढी रुचाउने खालका हुन्छन्, गोपनीयतामा महत्त्व दिने हुन्छन्, अर्काले नसहने खालको वचन र विचार राख्ने चतुर स्वभाव तपाईहरूमा हुन सक्छ। जीवनमा सङ्घर्ष र परेशानी धेरै हुने सम्भावना तपाईहरू पुरुष वर्गमा पनि हुन्छ। थकान र आलस्यबाट उत्पन्न हुने रोगबाट पीडित हुने सम्भावना तपाईहरूमा रहन्छ। अब मित्र र शत्रु राशि र शुभ बार तपाईहरूका लागि कुन हो? कुम्भ राशिका लागि शुभ बारमा शनिबार, बुधबार र शुक्रबार हो। कुम्भ राशिका लागि बिहिबार अशुभ बार हो। तपाईहरूका लागि शुभ दिशा पश्चिम दिशा हो। तपाईहरूको चाहिँ स्थिर राशि हो, स्थिर भएर काम गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। तर तपाईहरू काममा अडिन भने अलिक गाह्रो पर्छ। यो कमजोरीलाई सुधार गर्नुभयो भने तपाईहरूको जीवनमा राम्रो हुन्छ। कुम्भ राशिका लागि शुभ राशिहरूमा वृष राशि, मिथुन राशि, तुला राशि, मकर राशि हुन्। यी राशिसँग सङ्गत तपाईका लागि राम्रो हुन सक्छ। अशुभ राशिहरूमा मेष राशि, कर्कट राशि, सिंह राशि र वृश्चिक राशि हुन्। यी राशिसँग कुम्भ राशिले पार्टनरसिपमा काम गर्दा निकै जोगिनुपर्छ। मिल्न त सबैसँग पर्छ, तर ठुल्ठुला कामहरूमा विवाह गर्दा, प्रेम गर्दा राशि मिल्नेसँग गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुन्छ। जीवनमा अगाडि बढ्नका लागि, उन्नति प्रगति गर्नका लागि अलिकति सहज हुन्छ, यसरी भन्न खोजिएको हो। अब यहाँ बताएका कुराहरूमध्ये कति पर्सेन्ट तपाईहरुको मिल्यो त जस्ताको तस्तै कमेन्ट बक्समा लेखिदिनु होला। अहिलेसम्म पनि हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै महत्त्वपूर्ण शास्त्रीय प्रमाणिक भिडियो हेर्न च्यानल सब्सक्राइब गरिराख्नुहोला। अब विक्रमसम्म 2083 साल तपाईहरुका लागि के कस्तो रहन्छ त? विशेष समग्रमा कुम्भ राशिका लागि यो वर्ष सामान्य फलदायी रहनेछ। यो वर्ष तपाईका लागि साढे साती शनिको अन्तिम चरण र अन्य केही ग्रहहरूको चुनौतीपूर्ण गोचर रहेको देखिन्छ। यो वर्षको राशिबाट यो वर्ष द्वितीयौं भावमा यानि कि धनवाणी कुटुम्बको भावमा राशि स्वामी शनि तपाईहरुको रहनेछ। तपाईहरुको राशि स्वामी शनि हो, त्यो कुटुम्ब भावमा रहने। वर्षको सुरुवातमा जेठ 18 गतेसम्म बृहस्पति ग्रह पाँचौं भाव सन्तान र विद्याको भावमा रहनेछन् भने जेठ 18 गतेपछि बृहस्पति तपाईको राशिबाट छैटौं भाव रोग ऋण शत्रुको भावमा प्रवेश गर्नेछन्। त्यसैगरी राहु तपाईहरुको आफ्नै राशिमा प्रथम भावमा तपाईकै लग्नमा रहनेछन् भने मङ्सिर 19 सम्म रहने, त्यस पछाडि 12औं भावमा रहनेछन्। केतु सातौं भावमा मङ्सिर 19 सम्म, त्यस पछाडि छैटौं भावमा रहनेछन्। अब सबैभन्दा पहिले ग्रहहरूको गोचर र तिनको दृष्टिको सूक्ष्म विश्लेषण म हजुरहरू समक्षमा गर्दैछु। जस्तै यो वर्ष शनि तपाईको द्वितीयौं भावमा धन भावमा रहनेछन्। यसलाई साढे सातीको अन्त्य वा उत्तरदो साढे साती पनि भनेर भनिन्छ। शास्त्र ज्योतिष शास्त्रले भनेका छन्, द्वितीय शनौ नृणाम धननाशम कुटुम्बकम नेत्ररोगम तथा कष्टम प्रभासम च न संशयः। शनिको अन्त्य साढे साती दशा हुँदा बन्न लागेका काम विफल हुने, अनावश्यक झमेला आइलाग्ने, दुःख अपव्यय फजुल खर्च र हैरानी बिहोर्नुपर्ने, आफन्तहरू चिनी नसक्ने, कुटुम्बबाट तिरस्कृत हुनुपर्ने लगायतका यी नराम्रा फलहरू हुन सक्नेछ। सञ्चित धनको नाश हुन सक्नेछ। अब दृष्टिफलको विचार गरौँ, किनभने शनिको दृष्टि खराब हुन्छ। द्वितीय भावमा बसेको शनिले तृतीय भाव, सातौं र दशौं दृष्टिले क्रमशः तपाईको आफ्नो राशि लग्नबाट चतुर्थ भाव सुख माताको भावमा, आठौं भाव आयु कष्टको भावमा, 11औं भाव लाभ भावमा देख्नेछन्। यसले गर्दा घरायसी सुखमा कमी हुनेछ, माताको स्वास्थ्यमा चिन्ता बढ्नेछ र लाभ लिन अत्याधिक मेहनत गर्नुपर्ने अवस्थाको सृजना तपाईहरुको जीवनमा हुने देखिन्छ। अब वर्षको सुरुवातमा तपाईको राशिबाट पाँचौं भावमा जेठ 18 गतेपछि छैटौं भावमा रोग ऋण शत्रुको भावमा बृहस्पति ग्रह रहनेछन्। बृहस्पति पाँचौं भावमा हुँदा वैशाखभरि जेठ 18 गतेसम्म तपाईहरुका लागि शुभ समय रहन्छ। वर्षको पूर्वार्धमा गुरु अनुकूल हुनाले विद्यामा सफलता मिल्नेछ, सन्तान सुख मिल्नेछ। तपाईहरु विवाहित हुनुहुन्छ भने अनि प्रेममा केही राम्रो हुन सक्छ। गुरुको दृष्टि लाभ र भाग्य भावमा पर्ने हुनाले शत्रुहरूले वर्षको पूर्वार्धमा टाउको निहुर्याउनेछन् तपाईहरुको अगाडि। अब यो त वर्षको पूर्वार्धको कुरा भयो। अब बृहस्पति छैटौं भावमा गएपछि जेठ 18 गतेपछि अशुभ गोचर तपाईहरुका लागि मिल्दैछ। ज्योतिष शास्त्रले भनेका छन्, षष्ठे गुरु गोचरे नृणाम रोगम शत्रुम च वर्धते कार्य विघ्नम धनक्लेशम करोति च निरन्तरम। भनेको जेठ 18 गतेपछि छैटौं भावमा बृहस्पति ग्रह जाँदा काममा विघ्न पर्छ, बाधा नि बन्न लागेको काम बिग्रन सक्छ र स्वास्थ्यमा केही समस्याको सङ्केत देखिन्छ। अब दृष्टिफल हेरौँ। छैटौं भावबाट बृहस्पतिले दशौं भाव कर्म, बाह्रौं भाव खर्च र द्वितीय भाव भनेको धनवाणी कुटुम्बको भावमा दृष्टि दिनेछन्। यसले गर्दा कार्यक्षेत्रमा केही अडचन ल्याउने, खर्च बढाउने, तर पनि वैदेशिक क्षेत्रका काम भने तपाईहरुको केही सहज पनि बन्न सक्नेछ। अलिकति केही खर्च बढ्न सक्छ, समय दिनुपर्ने हुन सक्छ, त्यत्तिकै चाहिँ हुँदैन फेरि, तर पनि केही राम्रो हुन सक्छ। राहु र केतुको प्रभाव हेरौँ। तपाईले सतर्क रहनुपर्ने मुख्य कारण अब छ। राहु तपाईहरुको प्रथम भाव लग्नमा र केतु सातौं भावमा रहनेछन् मङ्सिर 19 सम्म। ज्योतिष शास्त्रले भनेका छन्, लग्ने राहु गोचरे मति भ्रंशम शिरोरुजम भनेको मङ्सिर 19 सम्म राहुले स्वराशि लग्नमा भनेको तपाईहरुकै आफ्नो राशिमा लग्नमा भोग गर्ने हुँदा मानसिक अशान्ति, आलस्य बढ्ने, शिरमा हुनेछन् नि त, निर्णय लिन गाह्रो पर्नेछ तपाईहरुका लागि। कसैले केही कुरा भन्छन् त्यही कुरा हो कि जस्तो लाग्छ, यो गरौँ कि त्यो गरौँ कि के गरौँ गरौँ, मती भ्रम तपाईहरुको हुनेछ। सप्तम केतुले दाम्पत्य जीवन र साझेदारीमा शङ्का र कलह ल्याउन सक्छ। साझेदारसँग मिलेर काम गर्दै गर्दा विशेष होस पुर्याउनुपर्छ। अब मङ्सिर 19 पछि राहु 12औं खर्च भावमा जानाले अथवा त्यहाँ जाने हुनाले नचाहँदा नचाहँदै पनि यात्रा गराउन सक्छ र फजुल खर्च पनि बढाउन सक्छ त्यो समयमा। र छैटौँ भावमा त्यहाँ पहिल्यै बसेको बृहस्पतिसँग गुरु र केतुको युति बन्नेछ त्यतिखेर। यसले गर्दा वर्षको अन्त्यमा पुराना रोगहरू बल्झिने, नसोचेको मुद्दा मामिला वा शत्रु बढ्ने, झुटा आरोप लाग्ने, मनमा वैरभाव हुने जस्ता विभिन्न अशुभ फलहरू तपाईहरुलाई मिल्न सक्छ। अब ग्रहहरूको शान्ति कर्म गर्नुपर्ने देखिन्छ तपाईहरुका लागि। अब यो मैले बताएँ कुन ग्रह कहाँ बस्दैछन्, कस्तो फल दिँदैछन् र कहाँ दृष्टि दिँदैछन् र कस्तो फल दिँदैछन्। अब समग्रमा तपाईहरुको जीवनमा हरेक क्षेत्रमा विस्तृत फल कस्तो मिल्दैछ त, जस्तै आर्थिक अवस्था कस्तो रहन्छ यो वर्षमा, म यसको बारेमा पनि बताउँछु। र अब ग्रहहरूको उपाय के कसरी अगाडि बढ्ने त, किनकि सबै ग्रहले सबै क्षेत्रमा शुभै शुभ मात्र फल दिँदैनन् कहिल्यै पनि, र सबै ग्रहले सबै क्षेत्रमा अशुभै अशुभ मात्र पनि फल दिँदैनन्। यहाँ कुनै ग्रहले शुभ फल दिइरहेका छन्, कुनै ग्रहले अशुभ फल दिइरहेका छन्। त्यसैले शुभ फल मिलोस् अशुभ फल नमिलोस् भन्नका लागि अशुभ फल दिइरहेका ग्रहहरूको शान्ति अनिवार्य छ, अनि मात्र जीवनमा राम्रो हुन्छ। यो कुरामा ध्यान दिइराख्नुहोला। कुम्भ राशि हुने महानुभावहरूका लागि आर्थिक अवस्था एकदम सङ्घर्षपूर्ण अब यो सालमा रहनेछ। साढे साती शनिको प्रभावले सञ्चित धनको नाश हुने, फजुल खर्च बढ्ने, लगानी गर्दा निकै विचार पुर्याउनु पर्नेछ। वर्षको मध्यभागतिर गुरु अनुकूल रहनाले केही धनलाभ पनि हुने देखिन्छ। आर्थिक दृष्टिले वैशाख, श्रावण, मङ्सिर र पुस महिना तपाईहरुका लागि केही हदसम्म राम्रो रहने देखिन्छ। अब नोकरी र व्यवसायका क्षेत्रमा रहनेहरूका लागि अथवा त्यहाँ रहन चाहनेहरूका लागि, जस्तै कतिले अब चाहिँ नयाँ नोकरीहरूमा जोइन हुन चाहनुहुन्छ, नयाँ व्यवसायहरूलाई अगाडि बढाउन चाहनुहुन्छ, अब यस्तो अवस्थामा के कस्तो छ त भन्दा वर्षको मध्यभागमा जेठपछि मान सम्मान मिल्ने र पदोन्नति हुने देखिन्छ। तर अधिकांश ग्रह शनि, राहु, केतु जेठपछिको गुरु अशुभ फलदायी रहनाले व्यापारमा अनावश्यक झमेला आइलाग्ने देखिन्छ। दुःख र हैरानी मात्रै बेहोर्नु पर्ने हुन सक्छ। कार्यक्षेत्रमा झुटा आरोप, अपजस लाग्न सक्छ। त्यसैले नयाँ थालनी गर्दै हुनुहुन्छ भने हेराएर कोराएर मात्रै अगाडि बढ्नुहोला, त्यत्तिकै अगाडि नबढ्नुहोला। वैदेशिक क्षेत्र 12औं भावमा राहु र गुरुको दृष्टि पर्नाले वैदेशिक क्षेत्रका कामहरू भिसा प्रक्रियामा भने सफलता मिल्नेछ। लामो यात्राको योग पनि तपाईहरुका लागि यो वर्षमा देखिन्छ। अब लामो यात्राको योग देखिन्छ, विदेशको काम बन्छ भन्दैमा तपाईहरुको कुण्डलीमा ग्रह कस्तो छ त्यो पनि हेर्नुपर्ने हुन्छ। यदि अब राम्रो छ भने राम्रै तरिकाले तपाईहरुलाई फल मिल्छ, नराम्रो छ भने नराम्रै तरिकाले तपाईहरुलाई फल मिल्छ। यो कुरामा चाहिँ ध्यान दिइराख्नु होला। अब यहाँ काम बन्छ भनियो भरे तपाईहरुको कुण्डलीमै ग्रह सबै खराब रहेछ भने नबन्न पनि सक्छ, त्यो कुरामा ध्यान दिनु। अब प्रेम सम्बन्ध र दाम्पत्य जीवन कस्तो रहन्छ त भन्दा सप्तम भावको केतु र शनिको अष्टम दृष्टिले वैवाहिक जीवन र प्रेम सम्बन्धमा चिसोपन ल्याउन सक्छ। साना कुरामा पनि विवाद हुन सक्ने, चिडचिडेपनामा वृद्धि हुने, त्यसैले संयम र समझदारी अपनाउनु नै तपाईहरुका लागि प्रेम सम्बन्ध र दाम्पत्य जीवन राम्रो बनाउनु हो यो वर्षमा। पारिवारिक जीवन कस्तो रहन्छ त भन्दा दोस्रो भावको शनिले कुटुम्ब आफन्तसँग विवाद गराउने सङ्केत देखिन्छ। आफन्तहरूबाट तिरस्कृत हुनुपर्ने वा मनमुटाव हुने समय रहेको छ। बोलीमा एकदमै नियन्त्रण गर्नुहोला, बरु कम्ती बोल्ने, सोचेर बोल्ने, यो काम गर्नुभयो भने राम्रो बनाउन सक्नुहुनेछ। अब शिक्षा क्षेत्र कस्तो रहन्छ त तपाईहरुका लागि? वर्षको पूर्वार्धमा जेठ 18 भित्र विद्यार्थीका लागि निकै राम्रो छ, तर त्यसपछि लग्नको राहुले मनमा अनेक कुरा खेल्ने, पढाइमा एकाग्रता भङ्ग गराउनेछ। त्यो समयमा अगाडि राम्रै मन लागिरहेको अहिले के भयो भयो तपाईहरु आफैलाई टुङ्ग हुँदैन।
मति विभ्रम तपाईहरुको बनाइदिन सक्छ। दिमागले पूर्ण क्याच नगरेको महसुस तपाईहरुलाई हुनेछ। त्यसैले यी ग्रहहरूको शान्ति गरेर अगाडि बढ्नुहोला यदि सफलता पाउन चाहनुहुन्छ भने। स्वास्थ्य र दुर्घटनाको बारेमा चर्चा गरौँ। यो वर्ष स्वास्थ्यमा निकै ध्यान दिनुपर्नेछ। वात, पित्त, पेटको समस्या, टाउको दुख्ने समस्याले सताउन सक्छ। चोटपटकका सम्भावनाहरू पनि रहेको छ। गुरु केतु युतिका कारण दुर्घटना वा अज्ञात रोगको भय रहन सक्छ। तपाईहरुले नचिताएको, नभएको अथवा नसोचेको हुन सक्छ। महिनानुसार विशेष फल एकमुष्टमा विस्तृत रूपमा म बताउँदैछु। वैशाख महिनामा स्वास्थ्य समस्या र धन लाभ हुने, स्वास्थ्यमा खर्च भए पनि आम्दानी राम्रो हुनेछ। जेठमा मानहानि र कष्ट, बोली र व्यवहारमा निकै संयमता अपनाउनुहोला। असारमा शत्रुनाश र सुखप्राप्ति, शत्रुहरू परास्त हुनेछन्, मनमा शान्ति मिल्नेछ। श्रावण महिनामा अनावश्यक खर्च बढ्ने, आम्दानी भए पनि खर्चको मात्रा अधिक हुनेछ। भदौ महिनामा पारिवारिक चिन्ता र स्वास्थ्यमा समस्या, घरायसी विवाद र मौसमी रोगबाट बच्नुहोला। असोज महिनामा पाप कर्म गर्नाले मानहानि हुन सक्छ, कुसङ्गत र गलत निर्णयबाट बच्नुहोला। कार्तिक महिनामा कामहरू बन्ने, रोकिएका काम सुचारू हुनेछन्। मङ्सिर महिनामा धनलाभ हुने, आम्दानीका स्रोतहरू बढ्नेछन्, व्यापारमा केही फाइदा पनि हुन सक्छ। पुस महिनामा धनलाभ र पीडा, पैसा आए पनि शारीरिक वा मानसिक थकान तपाईहरूलाई रहनेछ। माघ महिनामा स्थान परिवर्तन, सरुवा हुन सक्ने, बसाइँ सराई वा नसोचेको यात्रा गर्नुपर्ने पनि हुन सक्छ। फाल्गुन महिनामा व्यापार व्यवसायमा हानि, नयाँ लगानी नगर्नुहोला, उधारो पनि नदिनुहोला, यो कुरामा ध्यान दिने। चैत महिनामा सुख बढ्नेछ। वर्षको अन्त्यमा आएर केही ठुलो राहत तपाईहरूलाई मिल्ने देखिन्छ। अब आध्यात्मिक र धार्मिक प्रभाव हेरौँ। जन्मकुण्डलीमा शनि ग्रह तेस्रो, छैटौँ, 11औं स्थानमा भए गोचरको खराब प्रभाव कम हुनेछ र राम्रो फल पनि तपाईहरूलाई मिल्छ। त्यसैले आफ्नो जन्मकुण्डलीको विश्लेषण अनिवार्य गराउनुहोला। राम्रो ज्योतिष गुरुलाई हजुरहरूले देखाउनुहोला चिना कुण्डली र त्यहाँ कस्तो ग्रह चलिरहेको छ, नराम्रो छ भने ग्रह शान्ति गराउनुहोला, विशेष राम्रो हुनेछ। अब हुन त हजुरहरूले हामीलाई पनि हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बर राखिदिएका छौँ, त्यहाँनिर सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले ग्रह शान्ति गराउन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। हामीबाट सबै सेवा सुविधा मिल्नेछ, तर हजुरहरूलाई मन लाग्यो भनेको खण्डमा हो। अब यो वर्ष अधिकांश अशुभ फलदायी तपाईहरूका लागि भएका कारणले गर्दा शान्ति कर्म अनिवार्य रूपमा गर्नुपर्ने देखिन्छ। शनि साढे सातीको उपाय तपाईहरूका लागि म यहाँ बताउँदैछु, आफैले पनि केही गर्नुहोला। मानसिक तनाव र धननाश हटाउनका लागि, कार्यमा विलम्ब नहोस्, राम्रो होस्, बन्न लागेको काम नबिग्रियोस् भन्नका लागि प्रत्येक शनिबार पिपलको फेदमा तोरीको तेलको दियो बाल्ने, कालो तिल दान गर्ने, पिपलको पूजा गर्ने, शनिबारको व्रत बस्ने, हनुमान चालिसा आदि पाठ गर्ने, यसरी अगाडि बढ्नुहोला। ओम सम शनैश्चराय नमः यो मन्त्रको जप 108 पल्ट प्रत्येक शनिबार गर्नुहोला। राहु र केतुको उपाय, लग्नको राहुले दिने तपाईहरूमा भ्रम षड्यन्त्रबाट बच्न भगवान शिवजीको नियमित पूजा गर्नुहोला। भगवान शिवजीलाई पञ्चामृतले स्नान गराउनुहोला। सोमबारको व्रत बस्न सक्नुहुन्छ, कुकुरलाई रोटी खुवाउन सक्नुहुन्छ, खाना खुवाउन सक्नुहुन्छ। बृहस्पति छैटौँ भावको उपाय, कार्यक्षेत्रमा बाधाहरू नआउन् भन्नका लागि बिहिबार भगवान श्री हरि विष्णुको पूजा गर्नुहोला, पहेँलो वस्तु दान गर्नुहोला। अब तपाईहरूको राशि स्वामी शनि हो, यसको उपाय भनेको नियमित हनुमान चालिसा पाठ, मैले अघि पनि बताएँ, मानसिक चिन्ता र डर त्रासबाट मुक्ति प्राप्तिका लागि गर्ने कुराहरू भए। अब के नगर्ने त भन्दा अरूलाई सजिलै विश्वास गरेर सापटी पैसा नदिने। यो वर्षमा पैसा उठ्न निकै गाह्रो पर्छ र गलत कुलतबाट यो वर्षमा बच्नुहोला, मानहानि हुन सक्छ, बन्धनको ठुलो योग रहेको छ। अब तपाईहरूका लागि राम्रो महिना यो वर्षमा वैशाख, श्रावण, मङ्सिर र पुस। निष्कर्ष, जस्तै सबै ग्रहहरूको अन्तिममा निष्कर्ष फल तपाईहरूलाई कस्तो मिल्दैछ त भन्दा कुम्भ राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 साल यो वर्ष सामान्य र सङ्घर्षपूर्ण रहेको छ। वर्षको मध्यभागतिर जेठ अघि गुरु अनुकूल रहनाले धनलाभ हुनेछ, मान सम्मान मिल्ने, पदोन्नति हुने देखिन्छ। शत्रुहरूले टाउको निहुर्याउनेछन्, तर साढे साती शनि, लग्नको राहु र जेठपछिको गुरु अशुभ फलदायी हुनाले बन्न लागेको काम विफल हुने, सञ्चित धनको नाश हुने, झुटो आरोप लाग्न सक्ने, आफन्तमा भैरभाव हुने जस्ता अशुभ फल प्राप्त हुनेछन्। तसर्थ ग्रह कुण्डली हजुरहरूले हेराएर, चिना कुण्डली हेराएर ग्रहको पूजा गर्ने, जप गर्ने, कुसङ्गत नगर्ने, गैरकानुनी कामबाट बच्ने र शुद्ध भाव राख्ने, शुद्ध विचार राख्ने र शुद्ध आहार विहारका साथमा अगाडि बढ्नुभयो भने राम्रो हुन सक्नेछ। यदि तपाईहरूलाई यो हाम्रो सल्लाह उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, केही प्रश्नहरू भए कमेन्ट गर्नुहोला र सेयर धेरैभन्दा धेरै गरिदिन सक्नुहुन्छ। यस्तै प्रमाणिक गहिरो ज्योतिषीय जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। जय।